यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको फर्स्ट लुक पोस्टरहरू यतिखेर सार्वजनिक भइसकेको छ भने आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथमा यो फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले लगभग एक वर्षको ग्यापपछि आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपरो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको फर्स्ट लुक पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त फर्स्ट लुक पोस्टरमा हामीले देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको फर्स्ट लुक पोस्टरहरूलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने उक्त पोस्टर हेरिसकेपछि दर्शकबिनहरू यो फिल्म हेर्नको लागि अझ धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपरो काले फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको फर्स्ट लुक पोस्टर हेरिसकेपछि यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको पहिलो गीत भने यही भाद्र महिनामै सार्वजनिक हुने भएको छ भने त्यसै गरी यो फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातासम्ममा सार्वजनिक हुने भएको छ। पछिल्लो समय दर्शकबिनहरू पोइपरो काले फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्न पनि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। यो जोडीको फिल्म नआएको लामो समय पनि भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने रामकहानी फिल्म रिलिज भइसकेपछि हालसम्म पूजा शर्मा र आकाश श्रेष्ठको कुनै पनि फिल्म आएको छैन, जसको कारणले गर्दाखेरि पनि पूजा शर्मा र आकाश श्रेष्ठको फ्यानहरू नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको फर्स्ट लुक पोस्टर हजुरहरूलाई कस्तो लागेको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।